रङ्गशालामा आइपुग्यौँ। यहाँ चाहिँ हाम्रो गुरुङ गीतको एकजना स्रष्टा धनबहादुर गुरुङको चाहिँ आज विशेष प्रस्तुति रहेको छ। यो प्रस्तुति हेर्नको लागि आएन, आएन, आएन। नमस्ते। सम्पूर्ण मेरो युट्युब च्यानल हेरिराख्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, यति बेला म पोखरा रङ्गशालामा छु। यहाँनिर हाम्रो गुरुङ गीतको एकजना स्रष्टा धनबहादुर गुरुङको चाहिँ सांगीतिक साँझ 2082 हुन गइरहेको छ। यो साँझमा गुरुङ गीत सङ्गीत बज्नेछ। त्यही गुरुङ सङ्गीतलाई आजको भ्लगमा मैले यहाँहरूको माझमा प्रस्तुत गर्ने मैले प्रयास गरेको छु। तर यहाँहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने, गीत सङ्गीत भनेपछि यो युट्युबमा कपिराइटको समस्या हुनसक्छ। तैपनि मैले कपिराइट नलाग्ने गीतहरूलाई चाहिँ आजको भ्लगमा मैले देखाउने प्रयास गर्नेछु। यहाँहरू यो मेरो भ्लगलाई अन्तसम्म हेर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ म आजको भ्लग सुरु गर्न गइरहेको छु।
नमस्कार। हामी चाहिँ अहिले यहाँ धनबहादुर साँझमा गुरुङ गीत सुन्न आएको। नमस्कार, हामी चाहिँ हेर्न सक्नुहुन्छ यहाँ धनबहादुर गुरुङ सांगीतिक साँझ 2082मा गुरुङ गीत सुन्न आएको। कति त्यो जोन राई कुन राईको कति सुन्ने भनेर आज गुरुङ गीत, आफ्नै गुरुङ गीत सुन्न आएको यहाँ सुन्नु होला त।
हुन्छ नि, हुन सक्छ नि नेपालमा। अनि ल, नमस्ते। ल, ल, ताङतिङ गाइज।
हुन गइरहेको धनबहादुर गुरुङको यो सांगीतिक साँझमा हाम्रो दोतपरी समाजका नानीहरू नृत्य गर्नको लागि अहिले यहाँ आउँदै हुनुहुन्छ।
राख्नु भएको छ। यो धैर्यताका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, आभार प्रकट गर्न चाहन्छौँ। राम्रो कुरा प्राप्त गर्नका लागि केही बेर त कुर्नै पर्छ। यहाँहरूको यो जुन अहिलेसम्मको धैर्यता छ, त्यसमा मिठास भर्न हाम्रा कलाकारहरूले पञ्चे बाजाको साथमा यहाँहरूलाई मनोरञ्जन दिलाउँदै हुनुहुन्छ। यहाँहरू पनि उहाँहरूसँगै नाच्नुहोला, झुम्नुहोला। आजको साँझ भव्य र सभ्य तरिकाले हामीले सम्पन्न गर्नु छ र भव्य तरिकाले सम्पन्न गर्नका लागि हामी सबै पोखरा रङ्गशालामा जुटिरहेका छौँ। एकैछिन यो पञ्चे बाजाको मजा पनि लिउँ। दीर्घकालदेखि नेपाली तथा गुरुङ सङ्गीतमा योगदान पुर्याउँदै आउनुभएका वरिष्ठ कलाकार, गायक, सर्जक, स्रष्टा धनबहादुर गुरुङप्रतिको सांगीतिक यात्राको सम्मान पनि हो।
सम्पूर्ण
गायिका आदरणीय शान्ति गुरुङज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति निशा शर्माज्यू, विशिष्ट अतिथि माननीय वेदबहादुर गुरुङज्यू, स्वीकार्नुहोस् न्यानो अभिवादन। गुरुङ गीत सङ्गीतको इतिहासमा पहिलो पटक सम्पन्न हुँदै गरेको गुरुङ कलाकारहरूको एकल साङ्गीतिक कार्यक्रममा भएको यहाँहरूको उपस्थितिले हामी अत्यन्तै खुसी भएका छौँ। यो कार्यक्रम सम्पन्न गर्नका लागि हामीसँग सहकार्य गर्नुभएका 300 भन्दा बढी सरकारी तथा गैर सरकारी सङ्घ संस्था एवं व्यक्तित्वहरूलाई मनैदेखि सम्मान व्यक्त गर्दछु।
हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् मिसल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। ल ताली हजुर, ताली पुगेन, यो रङ्गशाला नै गुन्जिने गरी ताली बजाइदिनुहोस् न हजुर। ल यति बेला कार्यक्रमको उद्घाटन भइसकेको छ। प्रमुख अतिथिज्यूलाई र विशिष्ट अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद।
आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि, एकपटक वेद दाईलाई, माननीयज्यूलाई चाहिँ उठिदिनको लागि म अनुरोध गर्न चाहन्छु, जो कि गुरुङ गीत सङ्गीत चलचित्रलाई यो उचाइसम्म पुर्याउनको लागि एउटा बलियो खम्बाको रूपमा चाहिँ हामी उहाँलाई चिन्न सक्छौँ। यो तमु कल्याणकारी कोष स्थापनाको लागि म थोरै 2 मिनट 1 मिनट चाहिँ एउटा।
नमस्कार भने म समय खेर फाल्दिनँ, धेरै अबेर भइसकेको छ। हामी त 4 बजेदेखि तयार भएर बसेको थियौँ यहाँ आउनलाई, तर आउँदा आउँदै खै के के भयो, आयोजकज्यूले हामीलाई अलिक ढिला ल्याइपुर्याउनु भयो, 2 घन्टा ढिला भयो।
अहिले उहाँले धेरै ठुलो सहयोग गर्नुभएको छ, अझै मन फुकाउने बाचा गर्नुभएको छ। र यति बेला अब हामी उहाँलाई मायाको चिन्ह प्रदान गर्दैछौँ। जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरौँ। पञ्चे बाजाको साथमा हामी उहाँलाई यो सङ्गीत बोलेको मायाको चिन्ह हामी दिँदैछौँ। सिम्बोलिक भनिन्छ नि होइन? त्यसैले आजको प्रमुख अतिथिज्यू, आजका प्रमुख आमन्त्रित व्यक्तित्वलाई आज हामी ससम्मान यो मायाको चिन्ह प्रदान गर्दैछौँ र उहाँको यो एकदमै अमूल्य समयका लागि उहाँ आजको यो साँझलाई, यो धन बहादुर गुरुङ सांगीतिक साँझ 2082लाई ल है हाम्रा कलाकारहरू मञ्चमा आउँदै हुनुहुन्छ। अब ल धन बहादुर गुरुङज्यू मञ्चमा आइसक्नु भएको छ। उहाँको लागि एकचोटि जोसिलो ताली हजुर। ल धेरै हिरो भएर आउनु भएको छ, हेर्नुहोस् त, झिल्के भएर आउनु भएको रहेछ। आज उहाँको प्रस्तुति बबाल हुनेछ र सबैको आशीर्वादले उहाँले आजको प्रस्तुति एकदमै 2024 साल असार 8 गते पिता धनप्रसाद गुरुङ र माता लक्ष्मीमाया गुरुङको साहिला सन्तानको रूपमा लमजुङ जिल्ला नाल्मा गाउँमा जन्मनुभएका हाल धर्मपत्नी तुलसी कुमारी गुरुङ, छोराहरू विजय गुरुङ र सञ्जय गुरुङ सहित सपरिवार पोखरामा बसोबास गर्दै आउनुभएका वरिष्ठ गायक तथा सङ्गीतकार श्री धन बहादुर गुरुङले पोखराको डाफे कला मन्दिरबाट विक्रम सम्वत 2044 साल श्रावण 7 गतेदेखि औपचारिक रूपमा गीत सङ्गीत एवं कला यात्रा सुरु गर्नुभएको हो।
जीवन एक सङ्घर्ष हो, उहाँको जीवन पनि सङ्घर्षबाट अछुतो रहेन। जीवन सङ्घर्षका विभिन्न बाधा व्यवधानहरूका बावजुद पनि आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाउँदै आइरहनुभएका धनबहादुर नव पुस्ताका लागि प्रेरणाका स्रोत बन्नुभएको छ। बर्ख खजे रेदो तमु मगरमै क्युदे थुलेन दुःख मुन ख्वालबै माया माया पिरती आयदो ठागु छ्यामरानी गोल्स्यो देउराली र प्रेनोङलाई ताङतिङैको मेलाइमा खोरिमै थुमै पैङ्गु चबरी जस्ता सयौं सुप्रसिद्ध कालजयी एवं कर्णप्रिय गीतहरूमा सङ्गीत स्वर तथा सङ्गीत संयोजन गर्नुभएका साथै मालती जनैको साँचो बाचा बन्धन, विदेशको माटो स्वदेशको पीडा, क्रमु चोरी चामी मिसै आगे ठागु नम्सो नोरी धिरपैता ङै नासटो धी कर्मक्या नादा नासरी जस्ता करिब 3 दर्जनभन्दा बढी नेपाली तथा गुरुङ चलचित्र लगायत अन्य भाषामा चलचित्रहरूमा समेत पार्श्व सङ्गीत दिएर कतिपय गीतहरूमा सङ्गीत र स्वर पनि आफैले दिनुभएको छ। साङ्गीतिक यात्राको सिलसिलामा स्वदेशका विभिन्न ठाउँहरूका साथसाथै अन्य विभिन्न राष्ट्रहरूमा साङ्गीतिक भ्रमण गरिसक्नुभएका तपाईँले विगत लामो समयदेखि नेपाली गीत सङ्गीतको क्षेत्र मार्फत राष्ट्रलाई अतुलनीय योगदान पुर्याउँदै आउनुभएको र तमु कलाकार कल्याणकारी कोष स्थापनार्थ तमु गुरुङ कलाकार सङ्घ गण्डकी प्रदेश समितिद्वारा आयोजित धनबहादुर गुरुङ सांगीतिक साँझ 2082 सभ्य र भव्य रूपमा सफल पार्न सम्पूर्ण योगदान पुर्याउनु, महत्त्वपूर्ण योगदान पुर्याउनु भएको हुँदा सोको उच्च कदर गर्दै नेपाली तथा गुरुङ लोकगीत एवं सङ्गीतका धरोहर तपाईँलाई सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको साथै उज्जवल भविष्यको कामना गर्दै नगद रु 1,51,000 नगद राशिसहित यहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। महासचिव नेत्र गुरुङ, प्रमुख अतिथि माननीय निशा शर्मा, कुलपति नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, कार्यक्रम संयोजक गोरे गुरुङ, अध्यक्ष विक्रम गुरुङ।
हामी गुरुङ जाति आफ्नो पितृहरूलाई सधैँ भगवानको रूपमा हामी सधैँ सधैँ मान्छौँ। यो मोबाइलको लाइट मान्नुहोस्, हामीले आफ्नो पितृहरूको लागि दीप प्रज्वलन गरेका छौँ। अब तिनै स्वर्गमा रहनुभएका हाम्रा पितृहरूको नाममा यो दीप प्रज्वलनसँगै अबको यो साङ्गीतिक कार्यक्रम पनि उद्घाटन सुरु भएको यहाँहरूमाझ घोषणा गर्दै यहाँहरूबाट म कार्यक्रम संयोजक, यस कार्यक्रमका परिकल्पनाकार गोरे गुरुङ ओझेल पर्न चाहन्छु र सबैले आफ्नो पितृहरूप्रति सम्झ्यौँ। धन्यवाद। अब साङ्गीतिक कार्यक्रम सुरु हुनेछ।
प्रस्तुत छ पर्खे खजे।
नमस्ते नमस्ते। जम्मैले नमस्ते गर्नु।
धेरै धेरै धन्यवाद सम्पूर्ण यहाँ मेरो बुहारी। यो गीत तपाईहरुको समक्ष राख्दैछु। यो गीत पनि तपाईहरुको समक्ष राख्दैछु। यो गीत अवश्य ल पेलुसुरका भाइ बहिनीहरूलाई एकदम हार्दिक स्वागत गर्दछु नृत्यका लागि। प्रस्तुत छ क्युदे थुले दुःख मुना वर्ष युलारी खाले याब खाले टिब अगै युला केमै वर थेसी मो चुक्वे केमै वर थेसी मो ओदी। न्यो प्रेत बे चुबिलरी न्योला छाबे नसटोरी अशुने सम्म न्योला माया टथोले पारी गए।
ख्यामो लियाङलाई मयलब पनमो लुङ्गिम फेलामो केजी छल्ले मायालाई बिस यो खगुन तरिनो ईश्वर माया शोरमो ईश्वर माया लरिदको माया तना क्लिनको माया क्लिन तनो माया तना क्लिनको धन्यवाद। सुरु है। मारा चाँदी बिब मात्रन माया मुन थेबा, हे मारा चाँदी बिब मात्रन माया मुन थेबा, क्योला माया ngलai ngala माया क्योलै माया पिब किबलले माया मुन थेबा। मुरबे मुसर धोबे सरबे माटी सोधोबे हयमै आसेबा हयमै आमाबा छले लले माया छले लले माया सेले खलयोमु सुजुनी र छैली बैसङ्योला। मुरबे मुसर धोबे सरबे माटी सोधोबे हयमै आसेबा हयमै आमाबा छले लले माया छले लले माया।
ठीक हो मुर्शिने। हे सेलपरी मो सेलपरी।